नमस्ते, म एसबी पौडेल यहाँहरूलाई नेपाल स्टक इन्फोमा हार्दिक स्वागत गर्दछु। आज हामी सागर डिष्टिलरी लिमिटेडको आगामी प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ सम्बन्धी महत्त्वपूर्ण जानकारी साझा गर्दैछौँ। यो अवसर लगानीकर्ताका लागि विशेष हुन सक्छ, त्यसैले कृपया ध्यानपूर्वक जानकारी लिनुहोस्। आइपिओ को विवरण यस प्रकार रहेको छ। सागर डिष्टिलरी लिमिटेडले आफ्नो जारी पुँजी 72 करोड 60 लाख रुपियाँको 20% अर्थात् 14,52,000 किता साधारण सेयर सर्वसाधारणका लागि निष्कासन गर्न गइरहेको छ। यी सेयरको अङ्कित मूल्य रु 100 प्रति किता रहनेछ। यस निष्कासनको व्यवस्थापन मुक्तिनाथ क्यापिटलले गर्नेछ। यस आइपिओको पहिलो चरणमा 10% अर्थात् 1,45,200 किता सेयर रु 1,45,20,000 रुपियाँ बराबरको नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि छुट्याएको छ। यो निष्कासन श्रावण 28 2082 देखि भाद्र 1 2082 सम्म खुल्ला रहनेछ। यदि यो समयमा पुरा सेयर बिक्री नभए खण्डमा भाद्र 11 2082 सम्म आवेदन दिन सकिने व्यवस्था गरिनेछ। आवेदन न्यूनतम 10 कितादेखि अधिकतम 7000 कितासम्म दिन सकिनेछ। सागर डिष्टिलरी लिमिटेडको साधारण सेयर निष्कासनका लागि इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपाल लिमिटेडले बानेश्वर काठमाडौँद्वारा क्रेडिट रेटिङ गरिएको छ। मिति 2082 4 महिना 8मा कम्पनीले IRN B+ single B+ rating प्राप्त गरेको छ। यो रेटिङले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता उच्च जोखिम रहेको सङ्केत गर्दछ। लगानीकर्ताहरूलाई यो जोखिमको विश्लेषण गरी लगानी गर्न सुझाव दिइन्छ। कम्पनीको परिचय। सागर डिष्टिलरी लिमिटेड सन् 2014मा स्थापना भएको र 2023 मे 21मा पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरित भएको एक अग्रणी कम्पनी हो। यसको कारखाना देवचुली नवलपुरमा अवस्थित छ। यो उच्च गुणस्तर पेय पदार्थ जस्तै व्हिस्की, भोड्का, जिन जस्ता वस्तुहरू उत्पादन गर्दछ। यो कम्पनीको इपिएस 3.71 रहेको छ। 2081-82 को रिपोर्ट अनुसार यो कम्पनीको इपिएस 3.71 रहेको छ। त्यसै गरी यो कम्पनीको बुक भ्यालु 106 रुपियाँ 52 पैसा रहेको छ। त्यसैले गर्दा यो कम्पनीको आइपिओ प्रस्ताव पछि सेकेन्डरी मार्केटमा कारोबार हुँदा मिनिमम प्राइस 106 रुपियाँ 52 देखि 319 रुपियाँसम्म कारोबार ओपनिङ रेन्ज हुन सक्ने सम्भावना रहेको छ। तपाईहरुलाई मैले यो कम्पनीको आइपिओ सम्बन्धी मोटामोटी जानकारी सेयर गरेँ। भिडियो कस्तो लाग्यो? भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो युट्युब च्यानल नेपाल स्टक इन्फोलाई सब्सक्राइब गर्नुहोला। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।